नमस्कार दर्शकवृन्द, दिनभरका देश तथा विदेशका खबरहरू समेटेको एभरेष्ट डेली टप 15 बुलेटिनमा स्वागत छ। म सादा श्रेष्ठ, सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विदेशी शक्ति अघि आत्मसमर्पण गरी संविधान च्यात्ने काम सुरु गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। अब जनताको तागतले नै आफू काठमाडौँमा बसेर शक्ति निर्माण गर्ने उनको भनाई। निजामती कर्मचारीका उच्च तहका अधिकारीहरूको कार्यक्रममा निजामती कर्मचारी झिङ्गे सोचबाट मुक्त हुन नसकेको भन्दै उपप्रधानमन्त्री ईश्वर पोखरेलको आलोचना। समयको गतिसँगै निजामती प्रशासन परिवर्तन हुन नसकेको, परिणामलाई भन्दा पनि प्रक्रियालाई जोड दिने गरेको र सकारात्मक परिवर्तनको अभाव रहेको उनको भनाई। भूमि सम्बन्धी समस्या समाधान आयोगको काम कारबाही अघि बढेसँगै ताप्लेजुङमा 424 भूमिहीनको निवेदन मालपोत कार्यालय मार्फत प्राप्त। जिल्ला मालपोत कार्यालयको तथ्याङ्क अनुसार 101 भूमिहीन दलित, 235 भूमिहीन सुकुम्बासी र 88 परिवारको अव्यवस्थित बसोबास। सबै स्थानीय तहबाट विवरण प्राप्त भएपछि जग्गा उपलब्ध गराउन आयोगको प्रक्रिया अघि बढ्ने। आर्थिक वर्ष 2078-79 को बजेट निर्माणको प्रक्रिया जारी रहँदा अर्थमन्त्री, अर्थ सचिव र मन्त्रालयबाट बजेट निर्माणमा खटिएको कोर टिम विभिन्न मन्त्रालयसँग द्विपक्षीय छलफलमा केन्द्रित। पुराना कार्यक्रम थाती रहे पनि नयाँ कार्यक्रम प्रस्ताव गर्ने परिपाटी भने जस्ताको तस्तै। अर्थले मन्त्रालयलाई नयाँ कार्यक्रम प्रस्ताव गर्दा समेत मोडालिटीमा स्पष्ट भएर मात्र बजेट प्रस्ताव गर्न आग्रह। काठमाडौँ विश्वकै सबैभन्दा प्रदूषणयुक्त सहरको सूचीमा पहिलो नम्बरमा पुग्दा समेत सरकारले वायु प्रदूषण नियन्त्रणका लागि चासो र तत्परता नदेखाएको भन्दै विवेकशील साझा पार्टीको विज्ञप्ति जारी। प्रदूषणको समस्या दीर्घकालीन समस्या भएकोले नीति र कार्ययोजना त्यसै अनुरूप प्रभावकारी हुन जरुरी रहेको उल्लेख। थारू आयोगले थारू समुदायको निजामती सेवामा सहभागिता कोटा घटाएको भन्दै निजामती विधेयकमा संशोधन गर्न सरकारलाई सिफारिस। विधेयकमा तुरुन्त संशोधन गरी निजामती सेवामा थारूहरूको पदपूर्ति प्रतिशत थारू समुदायको जनसङ्ख्या र निर्वाचन ऐन बमोजिम कायम गर्न माग। निजी अस्पतालको उपचार शुल्कको दर सम्बन्धी नीति बनाउन सरकारलाई संसदीय समितिको सुझाव। सरकारी अस्पतालमा जाँदा ज्यान जाने र निजी अस्पतालमा जाँदा घरबार जाने भएकोले निजी अस्पतालमा स्वास्थ्य उपचारमा समरूपता कायम गरी दर सम्बन्धी यथाशीघ्र नीति निर्माण गरी लागू गरिनुपर्ने माग। सनराइज बैङ्कले विराटनगरको टेम्पो ई रिक्सामा क्युआर भुक्तानी सेवा सुरु गर्यो। टेम्पो तथा ई रिक्सा चढ्ने ग्राहकले आफ्नो मोबाइल बैंकिङ एप्लिकेसन वा मोबाइल वालेट मार्फत सजिलै रिक्सा भाडा भुक्तानी गर्न सक्ने। स्वदेश फर्किनेहरूको संख्या बढेसँगै सुदूरपश्चिममा कोरोना संक्रमणको उच्च जोखिम। 4000 बढीको एन्टिजेन परीक्षणमा 150 बढी संक्रमित। दैनिक सीमानाकामा घर फर्किनेहरूको भिड बढ्दै गएपछि सोही अनुसार उनीहरूको कोरोना परीक्षण गर्न समस्या भइरहेको हेल्थ डेस्कका कर्मचारीहरूको गुनासो। गण्डकी प्रदेश सरकारमा सहभागी माओवादी केन्द्रका दुई मन्त्री, आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमान र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाको बुधबार राजीनामा। प्रदेश सरकारलाई दिएको विश्वासको मत भने तत्काल फिर्ता नलिने उक्त पार्टीको जानकारी। चीन सरकारले अनुदानमा दिएको कोरोना विरुद्धको भेरोसेल खोप आजदेखि लगाउन सुरु। पहिलो चरणमा 18देखि 59 वर्ष उमेर समूहका शिक्षक, चीनमा छात्रवृत्तिमा अध्ययन गर्ने नेपाली विद्यार्थी र नेपाली व्यापारी तथा अग्रपंक्तिमा काम गर्नेलाई लगाइने। एम्नेस्टी इन्टरनेसनलले नेपालका सुरक्षा बलले शान्तिपूर्ण प्रदर्शन भएका ठाउँमा अत्याधिक बल प्रयोग गर्ने गरेको प्रतिवेदन सार्वजनिक। सरकारले प्रस्ताव गरेको आम सञ्चार विधेयक, मिडिया काउन्सिल विधेयक र सूचना प्रविधि विधेयकमा संशोधन नभए नागरिकको अभिव्यक्ति स्वतन्त्रता घट्ने उल्लेख। कोरोना महामारीका बावजुद विश्व अर्थतन्त्रमा व्यापक सुधार आउने अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको पूर्वानुमान। आइएमएफको अर्धवार्षिक वर्ल्ड इकोनोमिक आउटलुकमा कोरोना भाइरस विरुद्धको खोप अभियान, चुनौतीका बीच व्यवसायको निरन्तरता र अमेरिकामा कोरोनाको प्रभावबाट माथि उठ्न जो बाइडेनले छुट्याएको 1.4 ट्रिलियन अमेरिकी डलरको प्याकेजका कारण विश्व अर्थतन्त्रमा व्यापक सुधार हुने अनुमान। ब्राजिलमा कोरोना संक्रमणबाट एकै दिन 4000 भन्दा बढीको मृत्यु। सामाजिक गतिविधिमा प्रतिबन्धको नियममा निरन्तर ब्राजिलका राष्ट्रपति जेयर बोल्सोनारोको विरोध। कोरोनाबाट बच्न मुलुकको अर्थतन्त्रलाई जोखिममा पार्न नसकिनेमा उनको अडान। र अफगानिस्तानमा विगत 24 घण्टाको अवधिमा विद्रोहीहरूका क्रियाकलाप एवं भिडन्तमा परेर 59 जनाको मृत्यु। हिंसामा परेर 30 जना सर्वसाधारण, 38 जना तालिबानी लडाकु र 7 जना सुरक्षाकर्मी घाइते भएको हिंसा न्यूनीकरण समूहको जानकारी। एभरेष्ट डेली टप 15 बुलेटिन अहिलेलाई सकियो। भोलि फेरि यसै समयमा राष्ट्र तथा अन्तर्राष्ट्रिय खबरहरू समेटेर टप 15 बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, फेसबुक पेज लाइक गर्नुहोला। ताजा खबरको लागि हाम्रो अनलाइन पोर्टल www.everestdailynews.com पनि हेर्न सक्नुहुनेछ। एभरेष्ट डेली हेर्दै गर्नुहोला। नमस्कार।